नमस्कार, हिमालय नेटवर्कमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज भने हाम्रो सिक्किम आइडलको जज यानि डाक्टर मनोज हुनुहुन्छ है। उहाँबारे उहाँसँग आजको जुन चाहिँ गाला राउन्ड भयो, उहाँको एक्सपिरियन्स अनि आजको दिनको बारे केही जान्नेछ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै स्वागत छ डाक्टर सर है। अनि आज जुन चाहिँ गाला राउन्ड भयो है, फर्स्टमा पियानो राउन्डदेखि गाला राउन्ड, अहिले कस्तो कस्तो एक्सपिरियन्स अनि कस्तो पर्फर्मेन्सहरू कस्तो भयो भने बताइदिनुहोस्।
पर्फर्मेन्सको बारेमा पहिला भनौँ है। यो सिक्किम आइडल सिजन 2मा सिजन 1को भन्दा पनि अझै प्रतिस्पर्धीहरू अझै बेजोड आएको छ, हामीले आज विटनेस गऱ्यौँ। इनफ्याक्ट हामीले सुरुदेखि नै हेर्दै आउँदाखेरि नानीहरूले धेरै प्रगति गरेर जाँदैछ, प्रोग्रेस धेरै राम्रो छ अनि जजमेन्ट गर्ने धेरै नै गाह्रो पनि भइरहेछ है। अनि जति गाह्रो भयो त्यति राम्रो होइन। अनि अहिलेसम्मको मेरो एक्सपिरियन्स चाहिँ के हो भनेदेखि हामीले जुन प्रकारले भिडियोबाट स्टार्ट गरेको थियौँ, भिडियो राउन्डबाट, डिजिटल राउन्डबाट योपालि सिजन 2 चाहिँ, अनि भिडियोमा कतिपय नानीहरूले सायद हामीले छान्न सकेनौँ पनि होला जस्तो लाग्छ है। तर अब जब पनि हामीले छानेर ल्यायौँ उनीहरू एकदमै उत्कृष्ट थिए। अनि आज हाम्रो टप 17को आज सो भयो, कन्टेस्ट भयो, त्यसमा हामीले 4जनालाई निकाल्यौँ। अनि यो पनि एकदमै हाम्रो लागि हार्डेस्ट पार्ट थियो। अलवेज हार्डेस्ट पार्ट हुन्छ जजेसको जब एलिमिनेसनको कुरा आउँछ होइन। तर पनि अब हाम्रो ड्युटी हो। अनि एकदमै अब आउने टप 13को अझै बेसी हामीलाई चुनौतीपूर्ण हुनेछ। अनि जे होस्, कम्पिटिसन भनेको यस्तै हो। अनि जजको भूमिका निर्वाह गर्नु एकदमै कठिन हुन्छ। अनि म त्यही भन्न चाहन्छु, आज आउट जतिजना हुनुभएको छ उहाँहरूले पनि मन खिन्न नगर्ने।
आज आउट।
ओके, म त्यही भन्न चाहन्छु, आज 4जना जो पनि आउट हुनुभएको छ उहाँहरूले पनि मन खिन्न नगर्ने, किनभने एकपल्ट जस्तै प्रतिस्पर्धी भएर आइसकेपछि, प्रतियोगितामा आइसकेपछि कि चाहिँ जित्छ कि चाहिँ सिक्छ भन्छ है। र अलवेज बी पोजिटिभ। सबैजना राम्रो सिङ्गर हो, एक दुई मार्क्स माथि तल भएर आउट भएको हो। अनि आउट भएकोमा आफ्नो गल्तीहरू अथवा आफूले गरेको मिस्टेक्सहरूलाई गनेर त्यसलाई सुधारेर फेरि भोलिको दिनमा अर्को कन्टेस्ट हुन्छ। अनि सिक्किम आइडल पनि निरन्तर चलिरहनेछ, त्यसको निम्ति आफ्नो तयारीमा लागिहाल्नुहोस् भनेर भन्न चाहन्छु। अनि जतिजना 13जना आफ्नो बाँच्नु भएको छ नेक्स्ट राउन्डको लागि, उहाँहरूलाई पनि भन्न चाहन्छु, अब आउट भयो भनेर एकदम खुसी मनाइ नहाल्ने। सो जर्नी अझै बाँकी नै छ। अनि उहाँहरूलाई अझै मेहनतले प्र्याक्टिस गर्ने र सिक्किम आइडलको यस्तो भव्य मञ्चलाई अझै पूर्ण रूपले प्रयोग गर्ने अनि आफ्नो एउटा राम्रो प्लेटफर्म बनाउने भनेर म यहाँबाट शुभकामना दिन चाहन्छु।
अनि सिक्किम आइडल जुन चाहिँ योपालि लाइभ सो भइरहेको छ यत्रो भव्य स्टेजमा, फर्स्ट टाइम हो सिक्किममा यस्तो भएको है, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ सिक्किम आइडलमा?
यो स्टेज प्रोभाइड गरिदिनु हुने हाम्रो वार्ता टेलिभिजन अनि विशेष गरी टेलिभिजनको प्रमुख जेकब खालिङ सर, उहाँको एउटा ठुलो भूमिका रहनेछ। उहाँको नाम इतिहासमै लेखिनेछ, किनभने सिक्किममा यति भव्य सो स्टार्ट गर्ने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। अनि यो चिजहरू जहिले पनि इतिहासमा लेखिन्छ। अनि उहाँलाई पनि एकदमै बधाई दिन चाहन्छु। अनि आउँदो दिनहरूमा मलाई शुभकामना दिन चाहन्छु, यस्तो सोहरू अझै भव्य सोहरू अझै सिक्किममा होस्। हाम्रो नानीहरू अहिले बाहिर गएर कतिवटा सोहरू गर्छ, नेपाल जान्छ, मुम्बई जान्छ। म चाहन्छु कि नेपालबाट पनि हाम्रो सिक्किममा आओस् यस्तो सोको लागि। अनि हाम्रो सिक्किममा जस्तो प्रकारले अहिले सो भइरहेको छ, एकदमै हामी as a singer, as a artist हामी एकदमै गर्व महसुस गरिरहेको छौँ, फिल गरिरहेको छौँ। अनि विशेष गरी मुख्यमन्त्री साहबलाई पनि यहाँबाट म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको यस्तो खालको जेस्चर आर्टिस्टप्रतिको उहाँले यस्तो समावेशी सोच राखेर समाजको सबै वर्गलाई अगाडि बढ्नुपर्छ भन्ने उहाँको जुन चाहिँ सोच छ त्यसलाई हामी सराहना गर्छौँ। अनि उहाँको यस्तो सोच बनिरहोस् भविष्यमा पनि। अनि यस्ता चिजहरू, यस्तो प्रोग्राम्सहरूको अझै पनि हामी अझै बेसी आशा गर्दैछौँ। अनि हाम्रो सिक्किमको कलाकारहरू अझै बेसी फस्टाओस्। कलाकारहरू ट्यालेन्ट त छँदैछ, तर ट्यालेन्टले कतिवटा जग्गामा प्लेटफर्म पाउँदैन होइन। सो सिक्किममै पनि यस्तो भव्य मञ्चहरू सृजना भइरहेको देख्दा हामीलाई एकदमै खुसी लाग्छ मलाई। र अझै योभन्दा ठुल्ठुलो मञ्चहरू, एउटा ग्लोबल लेभलको मञ्चहरू तयार होस् र सिक्किममा सारा संसारबाट नै यसरी प्रतियोगीहरू आओस् भनेर भन्न चाहन्छु। अनि विशेष गरी मुख्यमन्त्री साहबलाई पनि म यहाँबाट एकदमै धन्यवाद दिन चाहन्छु।
हुन्छ मनोजज्यू है, अब जति पनि अहिले नयाँ कन्टेस्टेन्टहरू हुनुहुन्छ है, उहाँहरूको उत्साह अनि मनोबल बढाउनुको लागि दुई लाइन तपाईँको मिठो स्वरपट्टि सुनाइदिनुहोस् न।
मनोबल त अब है मैले बढाइ नै रहेको छु, एउटा जजको भूमिकामा छु होइन। र नानीहरूको मनोबलको लागि म यहाँबाट एउटा पुरानो गीत गुनगुनाइदिन्छु है। र जतिजनाले पनि अब सिक्नुहुन्छ, फेरि नेक्स्ट राउन्डको लागि तयार गर्नुहुन्छ, उहाँहरूले हरेस नखाइकन मेहनत एकदम कडाभन्दा कडा मेहनत गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
एउटा पुरानो गीत। तिमीले पनि म जस्तै माया गरेर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिहेर, मायालुको सम्झनामा आफूलाई बिर्सिहेर, तिमीले पनि म जस्तै माया गरेर हेर। Thank you so much.
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँले मनोज।